नेपाल फार्मेसी काउन्सिलले औषधि विक्रेताले औषधि बिक्री गर्दा अनिवार्य कुन रङको एप्रोन लाउनुपर्ने व्यवस्था गरेको छ? सेतो। इजरायलले हमास विरुद्ध सञ्चालन गरेको अपरेसनलाई के भनिन्छ? Operation Sword of Iron. Nepal Premier League कहिले हुँदैछ? 2081 मङ्सिर 15देखि पौष 6 सम्म। हालसालै नेपालको मानार्थ सेनापतिको उपाधि ग्रहण गर्ने भारतका स्थल सेना अध्यक्ष को हुन्? उपेन्द्र द्विवेदी। नेपाली चलचित्र जगतमा रु 50 करोडको कुल व्यापार पार गर्ने पहिलो नेपाली कथानक चलचित्र कुन हो? पूर्णबहादुरको सारङ्गी। एडिबीको इजरायल कतिौँ सदस्य हो? 69औँ। नेपाल सरकारको राज्य मन्त्रीले कार्यभार सम्हाल्नु पूर्व को समक्ष पद तथा गोपनीयताको शपथ लिनु पर्दछ? प्रधानमन्त्री। राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते। आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार रेमिट्यान्स तथा मनी ट्रान्सफरतर्फ सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो? City Express. Sama Chakeva पर्वलाई के को प्रतीक मान्ने गरिन्छ? दाजुभाइ र दिदीबहिनी बीचको आत्मीय प्रेम। वर्ल्ड एकाडेमी अफ साइन्स 2024 अवार्डबाट कुन नेपाली वैज्ञानिक पुरस्कृत भएका छन्? टिस्टा प्रसाई जोशी र विपिन दाहाल। आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार समग्रमा सबैभन्दा बढी कर तिर्ने एकलौटी फर्म कुन हो? श्रुति ट्रेडर्स। कहिले नेपाल एडिबीको सदस्य भएको हो? सन् 1966मा। पाथिभरा मन्दिर कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङ। आर्थिक वर्ष 2079-80 को आय विवरण अनुसार पर्यटन व्यवसायतर्फ सबैभन्दा बढी कर तिर्ने संस्था कुन हो? तारागाउँ रिजेन्सी होटल। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा कति प्रतिशत नेपालीको जीवन बीमामा पहुँच पुर्याउने लक्ष्य राखिएको छ? 50%। आन्तरिक राजस्व विभाग अन्तर्गत ठूला करदाताको कार्यालय कतिवटा रहेका छन्? एउटा। युएनले कुन देशलाई हालसालै कालो सूचीमा राखेको छ? इजरायल। नेपाली महिला U19 टिमलाई विश्वकप क्रिकेटमा प्रवेश गराउन सफल नेपाली U19 महिला क्रिकेट टिमकी क्याप्टेन को हुन्? पूजा महतो। आर्थिक वर्ष 2080-81 को आन्तरिक राजस्व असुलीमा कति प्रतिशत योगदान अन्तशुल्कको रहेको छ? 19.4%। AQI केसँग सम्बन्धित छ? वायुको गुणस्तर। नेपालमा मधेसी समुदायमा सबैभन्दा बढी बाहुल्यता कुन जातिको रहेको छ? यादव। प्रतिनिधि सभाको बैठक सुरु भएको बढीमा कति दिनभित्र प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन गरिसक्नु पर्दछ? 15 दिन।